गन्तव्य पुगेर आउनुभयो।
मेला
ए मेला हजुर, खासमा यो के गर्दै हुनुहुन्छ कि यो
उता भ्याउनु भयो।
यो चाहिँ यसो आज बसेर भन्ने कुरा आयो, बसेर चिरिप्प भन्ने कुरा आयो।
त्यस ए बसेर ए हो चिरिप्प। तर विशेष गरेर हाम्रो मनोज सरको चाहिँ आज जन्मदिन रहेछ नि, मैले थाहा पाएँ।
हजुर
ल हजुरलाई चाहिँ जन्मदिनको शुभ यात्रा, ए शुभकामना भन्नुपर्छ होइन, कस्तो शुभ यात्रा भनेछु होइन, यहाँलाई धेरै धेरै शुभकामना छ।
धन्यवाद तपाईँलाई।
के फोन आयो फेरि? त्यस सर यहाँ व्यस्त देख्छु आज, बिरालो पनि परतिर सघाउँदै रहेछ। के हो यहाँनिर फेरि फोन करायो?
हजुर।
ल
तपाईँ यस्तै हेर्दा कसै मुगले छिटै पुग्नुहुन्छ मुगले हो, हामी चाहिँ अलिक ढिलो हुने हो।
ए मुगली म 3 घन्टामा पुग्छु होला हौ, 3 घन्टा 4 घन्टा लाग्छ होला मुगली, 4 घन्टा लाग्छ होला जानु पऱ्यो भने।
तपाईँलाई पसन्द पर्छ त्यसो भएर मजा हुन्छ।
हेर्नुहोस् म चाहिँ अलिक बाहिर गएको थिएँ, यहाँनिर चाहिँ यस्तो व्यवस्था हुँदै रहेछ विशेष गरेर। ल ल ल ल यतातिर त हेर्नुहोस् कोही लसुन केलाउने के पो भइरहेको छ हौ घरमा त आज त।
उता जोगुल गाह्रो गाह्रो
गाह्रो छ हौ, गाह्रो छ। हेर्नुहोस् बाहिर गएर आएको, लसुन केलाउँदै, कोही मासु काट्दै, कुखुरा काट्दै, चिकन काट्दै, लोकल काट्दै देख्छु म।
भेराइटी भेराइटी छ है।
भेराइटी भेराइटी बन्ने जस्तो देखियो है। ल खुसी लाग्यो।
लास्टमा बर्खामै होला
राइट
नभने होइन बिदा हुन्छ
ओ त्यहाँ पो झुन्डिरहेछ
त्यहाँनिर चल्ने
आमामामामा ल यस्तो के हो ज्वानो हालेर तयारी हुँदैछ त आज त, आजको विशेष त फेरि
सर, त्यस सरकै हो यो त नि।
आमा हो
बनाउनु अब अलिक
हुन्छ। त्यसो भए पनि
सब स्पेसल।
टाउको दुखिरहेको छ आज
अब त्यस सर हो, दुईजना
त्यसमा
घरमा आज
मिलिमिली,
दुईजना।
दिनभरि गोरु चराएको
दुईजना मिलिमिली बनाऊ।
दुईजना मिलेर गर्दा पनि हुन्छ हुन त।
कोही अब जिरा पिसौँ, म चाहिँ भिडियो बनाउँछु।
म मिल्यो भने खासै त्यस्तो अब छैन त्यस्तो छैन। तपाईँहरूमा भिडियो बनायो भने
है कुक साहबहरू अलिक राम्रो बनाऊ, मिठो बनाऊ।
कुकम्यान
हामीलाई त मिठो भए हुन्छ,
हामीलाई जसले पकाए मिठो चाहिएको होइन त।
मिठो चाहियो। आज यो मनोज सरको चाहिँ विशेष गरेर यो जन्मदिनमा यहाँ एकदम बनिराखेको छ। हामी चाहिँ यहाँ हेरेर बसिरहेछौँ मुख मिठ्याउँदै। यस्तो किन दुःख गर्नुभयो सर? आमामा यस्तो यस्तो निकै आयोजना गर्नुभएछ।
यसो झारेर
यो
अलिक अलिक लाग्यो होइन।
यति बेला
त्यो पनि नभए थपौँ न।
विशेष जिरा पिस्नु चाहिँ निकै गाह्रो हुन्छ, फेरि यसको टेस्ट स्वाद चाहिँ
फेरि आज अलिक तागत कम भएको परेछ नि।
ए म पनि पिस्छु अहिले। फेरि यो पिसेको जिराको स्वाद चाहिँ बास्ना चाहिँ राम्रो हुन्छ क्या अरे। त्यस सर मुसु मुसु हाँस्दै पकाउँदै हुनुहुन्छ,
होइन, अब त्यो जिरा त केही गरे पनि पिसिँदैन तपाईँको।
पिसिँदैन। अब जिरा पिस्ने चाहिँ अब अलिकति पिस्ने मान्छे चाहिँ निकै मेहनतै हुन्छन् अरे, त्यो जिरा पिसाइबाट थाहा हुन्छ अरे।
सरको बर्थडेमा बुढी मिसले चाहिँ
ल ल है भन्दै हौ, म्यामले पिस्नुभयो।
बुढा सरको लाग्नु भएन।
अब खास अब एकछिनमा म पनि पिसौँला अहिले।
बुढा सरको बर्थडेमा बुढी मिसले चाहिँ पिस्नुपर्छ। मनोज सरले पनि गर्नुभयो त। आजै जन्मिनु भएको, धेरै काम गर्नुभयो।
गरेँ नि
धेरै गर्नुभयो आमामा, आज काम गर्नु लाउनु नहुने होइन।
ओ मेरो त टी सर्ट बिग्रेछ गयो। आज भरे त्यही भएर लिटो खान्दिनँ,
कुर्सीमा राखेर नयाँ लुगा लाएर उँधो झारै नहुने थियो।
त्यही भएर लिटो आजैबाट सुरु गरिहाल्ने, खान्दिनँ
ए
लिट्टुको उचार गर्ने कुरा हुन्छ।
जन्मेको दिनबाट।
लिटोको कुरा आउँदैछ त, हल्का प्रकारले मजाले पिस्नुभयो त, सरर लाएर।
प्याज लगाइएन छ नि तरकारी।
होइन यो सोलु
यहाँ हो
त्यसै त्यो त एक रगत थियो क्या हो।
हो होइन
त्यो मासु गरेको अलिअलि त्यो
अब फेरि भुटुवाबाटै सुरु हुने भयो।
भित्रबाट तताएर अनि अलिअलि पुरा गर्नुपर्छ। चिउरीको चिल्लो भात भन्ने हुन्छ क्या।
चिउरीको चिल्लो पात गर्ने हो, चिउरीको चिल्लो पात गर्ने हो।
ए
म्यामलाई बोलाउनु नि,
कसलाई? मेरो म्याडमलाई?
म्याडमलाई यो त्यो गर्नलाई यो फेरि के हो गर्ने हो?
म्याडम
सुप त
के हो यो भेडसँग खानेकुरा हो?
धेरैजना पो हुन्छ त।
त्यो हाल्ने कि हाल्ने भात
अब यतिखेर अब यो ल हाम्रो भिजनलाई दिइहालौँ त अलिकति, भिजनलाई।
मासु तयार भयो। के को उपलक्ष्यमा? सचिवज्यूको बर्थडे,
मनोज सर, अब
हाम्रा मनोज सरको बर्थडे।
मनोज सरको बर्थडे यहाँ धुमधाम खानपिन गरेर हामी मनाइरहेका छौँ। लगाउँ लगाउँ के
हुन्छ, जसले पस्काउँदा पनि माइजूमै पस्काउँदा पनि हुन्छ।
म यो गर्छु, तपाईँ त्यो भनेर
हजुर,
म त किरा छोडिदिनँ फेरि।
त्यो गरौँ है। अनि फेरि
बोलाइदिनु
काँसाको यो प्लेट
प्लेट चाहिँ राम्रो रहेछ है, तपाईँहरूले अहिले नयाँ किन्नुभएको।
पहिल्यै थियो नचलाएर
पहिले पुरानो यो
पहिल्यैदेखि नै थियो।
होइन, यसमा खानु पर्थ्यो नि आज त।
चलाउनु पऱ्यो।
अरे क्या
मैले पनि पछि लाने भनेको त्यतिकै त्यतिकै दुइटै तिनवटा लगेँ।
यो दामी देख्यो नि त मामा, यो प्लेटै यस्तो राम्रो छ, मासुभन्दा पनि प्लेट ठाउँ
हजुर।
मैले इच्छा अनुसार लिनु पर्छ कि।
त्यस्तो
यहाँ हामी कोही सलाद लगाउँदैछौँ, कसैले अचार लाउँदैछौँ, यहाँनिर कसैले मासु लगाउँदैछौँ। सलाद त दुईवटा राख्यो कि ती तिनवटा राख्नु हौ?
अहिले खाना पनि चाहिन्छ होला।
अहिले थपौँला। यहाँनिर बिरालोलाई चाहिँ धेरै हतार भयो कि, बिरालोलाई। जम्मा 11-12 जना रहेछौँ आज यहाँ बर्थडे मनाउने, जन्मदिन मनाउने। यहाँ पनि आएको छ हौ। ल ए छैन, त्यही अब झ्वाइँ पारेर तेस्सर को को खानेहरू
हजुर हजुर, मैले भनिसकेँ।
भव्य हुँदै रहेछ नि त, भव्य। यहाँनिर म पनि आइपुगिरहेको छु भव्य यहाँनिर पार्टी खान।
त्यसो गरिहालेको कस्तो रहेछ, कस्तो देखिँदो रहेछ भनेर।
मेरो चाहिँ यति नै है।
ओ नमस्ते नमस्ते। के गरौँ?
केकलाई चाहिँ बहिष्कार गर्ने कुरा आएको थियो अरे।
केक बहिष्कार हो, नयाँ ढङ्गको बर्थडे मनाउने प्रचलन राख्ने।
केक त त्यो ठिक पनि होइन तपाईँको, अहिले जेमा पनि केक, जेमा पनि त्यो।
लु न सुरु गरौँ अब। विशेष गरेर आज मनोज सरको यो जन्मदिनमा यसरी चाहिँ आयोजना गर्नुभएछ एक्कासी।
को कोले हातले खाने हो त?
मनोज सरलाई फेरि पनि ह्याप्पी बर्थडे भन्दै, जन्मदिनको धेरै धेरै शुभकामना भन्दै अब हामी अगाडि बढ्न लागिरहेका छौँ खानालाई।
ल
यसरी अब जुटाइदिएपछि खाना त हामी खुसी साथ खाइहाल्छौँ नि यस्तो मिठो कुराहरू, होइन मनोज सर? के भन्नुहुन्छ अब यो अब कति वसन्तको यो हामी आज
यो 30 क्रस हो मेरो होइन।
30 क्रस जे होस् ल ठिक छ, 30 वर्ष क्रस गर्नुभएछ।
जेन्जी पास
ल अझै धेरै धेरै सफलताको कामना गर्दै अब हामी त अब के गर्ने, जेनेक्समा पुगिसक्नुभयो, जे होस् ठिकै छ।
जेन एक्समा
र यस्तो परिकार चाहिँ यहाँ एकदम मेहनत गरेर ल्याइदिनु भएको छ। अब हामी म्याम अलिक यता छुटिनु भएको छ। ए ल हो ल है, अब को को भिडियोमा आउनुभयो, को को आउनु भएन होइन, माफ गर्नु होला।
म पनि उपस्थित भएको छु है। मेरो प्यारा सर
आज जन्मदिनमा यसरी उपस्थित हुन पाएका छौँ
यता पो राख्ने।
विशेष गरेर। ल लु अब के गरौँ त मनोज सर, ताली पड्काउँदै हामी अगाडि बढाउँ नि त।
अब ताली पड्काउँ।
ल
लु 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 ल जन्मदिनको
कति हो बर्थडे अरे तपाईँले 30 क्रस भन्नुभयो, 31औँ भन्ने कि हामीले 32औँ भन्ने कि?
त्यतातिर ल जन्मदिनको शुभकामना छ।
ल
ल हामी सुरु गऱ्यौँ अब।
ओ होइन, हाम्रो बहिनीले पनि दिनु पर्यो।
म्यामले पनि दिनुपर्ने कुरा आयो।
बहिनीले चम्चाबाट दिनु होइन, गर्नै पर्छ कि यो त।
ल ल ल ल ल ल ल के हुँदो रहेछ हेरौँ।
अनि अपमान हुन्छ नि त, यो त शोभनीय हुँदैन होइन।
ल ल त ल हाम्रो सरलाई, हाम्रो सचिवज्यूलाई ल है एकदम खुसी लाग्यो।
चम्चीले एक घाँस।
निकै हामी खुसी साथ हामी अब अगाडि बढ्यौँ है त।
अब धेरैले भन्दा त मगाइसक्नुहुन्छ, फेरि आफ्नो खानुहुन्न।
Happy birthday. अटियो, ल अगाडि बढ्यो है हामी।
दिल्ली सरको यो ग्लास कुन कुन यो दिल्ली सरको
म चाहिँ अब म चाहिँ सुरुमा मासु नै खाने चलन छ होइन, मासुबाटै सुरु गरेँ होइन।
ल हामी पनि मासुबाटै सुरु गरौँ है।
ल है त,
मासुबाटै सुरु गरियो।
मासुबाटै।
ल है ल,
कसले पकाएको यस्तो?
हामी त मिसियौँ होइन।
विशेष केक त यो हो नि त, अर्ग्यानिक केक। यसले कुनै स्वास्थ्यलाई असर गरेन, केमिकल रहित केक यो। एकचोटि कस्तो खालको केक बनाएको थियो
लोखीमे कान्छा चाहिँ ढिँडो मस्काउनुमा एकदमै च्याम्पियन। अस्ति पनि त्यसै गरौँ, आज पनि
है। त्यो खाना हालेपछि त यो बडो मजा आउँदछ नि त
म पढ्नमा मात्र च्याम्पियन।
नृत्य कलाले जसमा चाहिँ खतरै पाएको जस्तो मलाई लाग्छ क्या।
सरले।
रोडमा फाल्दा पनि त्यसले धुलो नटिपोस्, त्यस्तो साह्रो चाहिन्छ नि।
अब
फेरि मलाई त्यस्तो चल्दैन, त्यही भएर मेरै लाइकको
यो गाउँतिर यो ढिँडो भन्ने ढिँडो खानु चाहिँ साह्रै मजा नै आउँछ, तर यो ढिँडो बनाउनु चाहिँ निकै
तल तलतिर रोडमा फाल्दा पनि धुलो नटिपोस् क्या साह्रो।
त्यस्तो त मैले बनाइनँ।
गाह्रो छ, निकै गाह्रो छ।
फेरि म त्यस्तो बनाएँ
हल्का साह्रो बनाउनु, तपाईँलाई पनि त्यसले असर गर्दैन, जेपसेपकोले असर गर्दैन त्यो साह्रो बनाउँदा पनि।
यसको 16 करङ भाँच्नुपर्छ।
भाँच्यो कि भाँचेन हेर्न बाँकी छ।
गिलो खाएर गिलो हुने होइन नि, गिलो खाएर गिलो हुने होइन,
अब कोदोको चाहिँ निकै गाह्रै पर्छ।
के भन्नुभयो?
हल्का साह्रै बनाउँदा त साह्रो खाएर साह्रै हुने होइन क्या
यसको 16 करङ भाँच्नुपर्छ के,
म त
पेटमा।
16 करङ
योभन्दा अझ गिल्लो खान्छु।
होइन, हुँदैन नि त, त्यो होइन नि, त्यो होइन।
होइन,
ठिक्कको भयो।
पचाउन सकिँदैन नि, फेरि
तल रोडमा फाल्दा पनि त्यसले धुलो नटिपेपछि क्या, साह्रोले टिप्दैन, गिलोले त
भयो भयो।
टिपाइहाल्छ।
ल अब यति मेहनत यति गाह्रो हुन्छ कि यो ढिँडो खानालाई बनाउनलाई खानलाई त गाह्रो भएन, यो मस्काउन निकै गाह्रो हो कि।
होइन होइन, कमल सरलाई पनि गिलो र साह्रो बिचमा केही छैन, भित्र डाइजेस्ट गर्ने हो। गिलो खाँदा पनि साह्रो गर्छ,
दुईजनालाई त ठिकै हुन्छ, दुईजनालाई, यो 10-12 जनालाई 6 जनालाई
गिलो खाँदा सहज हुन्छ भन्ने कुरा होइन।
मामाले मेरो तारिफ गर्दै हुनुहुन्छ, तपाईँ यहाँ खरानी पनि नटिपोस् भन्दै हुनुहुन्छ।
बनाउन कम्ती गाह्रो हुन्छ यो। आमामा
खरानी नटिपोस् नि, सातवटा करङ भाँचिनु पर्छ,
म त मस्काउँदा त यो हातको नारी दुख्छ, पसिनै खलखलाउँछ साँच्ची नै भन्नुपर्दाखेरि।
सातवटा लोखीको दाइले मस्काइदियो भने सातवटा करङ भाँचिनुपर्छ।
यो कम्ती यो नारी चाहिँ दर्रो हुनुपर्छ कि आमामा, त्यत्तिकै चाहिँ हुँदैन।
सातवटा करङ चाहिँ भाँचिनै पर्यो भित्र, होइन सातवटा भाँचिन हुन्छ।
16वटा हो, 16वटा। ए त्यति चाहिँ पचाइन्छ
त्यो गिलो त के गर्ने, यहाँ यता उँभो टालिएर
होइन हौ। त्यो त सुपले यसो चोबलेर खाने हो नि त, स्याहार ल्याक्कै त्यो हुन्छ नि लोकल कुखुराको सुपमा झोलमा सट्ट डुबाउने, सिलिक निल्ने, सिलिक सिलिक।
ड्रामा थापर त छैन।
हो, खान जान्नु चाहिँ पर्यो क्या बाबु,
मैले
न
तर ढेँडो खाएको 3 दिन भइसक्यो।
जस्तो पनि हुन्छ।
म सजिलो हुन्छ खाना पकाउने म छु। आज त के भयो दाइ यता
मामाको
आज मैले ढिँडो बनाउँदैछु, मस्काउँदैछु। यसको कतिवटा करङ हुन्छ? 16वटा। ए यस्तो दिने हो, यस्तो दिने हो, नारी दर्रो हुनुपर्छ क्या ढिँडो खाने मान्छेको।
आठ दुना 16। नारी र सारी।
यहाँ चाहिँ फेरि पल्टिन्छ है, त्यसरी दिने।
युट्युबर आफै ढिँडो मस्काउँदै मामा मामा नै हो।
युट्युब
जस कमेडी भिडियो
युट्युबर
कमेडी मामा।
बबाल चल्नेछ।
बाबा चलिरहेछ यहाँनिर। मनोज सर पनि हाँसिराख्नु भएको छ।
म त हाँसेँ त हो नि आज।
मनोज सरको बर्थडेमा युट्युबर मामा आफै ढिँडो मस्काउँदै यहाँ जस चमत्कारी छ।
त्यसरी दिने हो ढिँडो। ढिँडो त्यतिकै हुन्छ,
भातभन्दा धेरै मुख चल्दो रहेछ।
दिने यसरी, यसरी पक्रिने मान्छेले
युट्युबर मामाको ढिँडो मस्काएको खतरा लाग्यो मलाई।
छिटो पक्र है
चल्न।
नारी, यस्तो हुनुपर्छ क्या।
नारी
यसरी दिने, यसरी
नारी हो क्या, नारी चाहिँ हो क्या।
यसरी दिने।
अब तपाईँहरू आफै चिन्नु होला यो ढिँडो मस्काउने को हो अनि ढिँडो यो अठाइरहने हुने चाहिँ को होला, अब विचार गर्नु होला। लोखीमे कान्छा हेरेको हेरै ढिँडो मस्काएको देखेर
अलिअलि पसिना नआए त ढिँडो के खानु हौ,
हो त, ठेउला नउठे त।
ढिँडो खानु
ठेउला नउठ्ने ढिँडो त्यत्तिकै बन्छ। स्याट दिने यसरी,
स्याट्ट पारेर नै भिडियो गर्दैछ ल।
स्याट यसरी।
ए मस्किँदै पनि रहेछ।
कसले बनाउँदैछ? कैलाश थुङ राईले बनाउँदैछ यहाँ।
युट्युबर खोटाङ जलेश्वरी वरिष्ठ युट्युबर।
है
ल वरिष्ठ
तर मामाको समाउने स्टाइल पनि नयाँ रहेछ नि त, माथि र तल।
देब्रे दाहिने अहिले कसैको दाहिने अगाडि हुन्छ नि त हात, मेरो पनि दाहिने अगाडि हुन्छ त्यो त हो।
कसरी चाहिँ पक्रिने हौ साँच्ची?
ढिँडो मस्काउने अठाउने स्टाइल चाहिँ बबाल,
को नि अठाउने कुरा चाहिँ मलाई बुझिनँ होइन।
जस मस्काउन आउँछ।
जसरी पनि मस्काउने बुझ्यो भने भयो।
जसरी पनि ढिँडो चाहिँ खुवाउँछु कि म।
ढिँडो
अर्काले बनाएको आएर
ढिँडो किन कालो कालो भयो?
के कालो हो त तपाईँ आँखा कालो हो नि।
कि फापर मिसेको हो अलिअलि।
अब एकचोटि छोपिदिनुपर्छ है यसलाई।
फापर सोर हामी अस्ति यो समाधान गरिसक्यौँ त, किन जानु पर्यो?
ल छोपिदिउँ त यसलाई।
हामी फापर सर किन जानु?
कडा छ। आयो है अब चाहिँ।
कमल सर, कमल सर,
मिल्यो रमाइलो आकाशैमा हो कि बेसराल माया लगाइदिउन केसरा।
30 प्लस।
पर्दैन। बाबा बबाल छ। कोही छैन।
साह्रै भावुक।
बाबा यो हो नि त।
एउटा छोरा
ल ल ल, अब फेरि छोरा भएपछि नाच्ने कुरो भयो नि त।
ल ल ल ल,
छोरो भएपछि नाच्नु पर्यो।
अब यसपछि हामी रमाइलो गरिसक्यौँ, अब ढिँडो खाने कि के पो हो? ड्योमा
अब डेमो डेमा
ढिँडोको सिङ पलाइसक्यो रे।
सिङ पलाइसक्यो,
डेमा हाने, डेमा डेमा सेलायो,
अब मल्छीमा काजाले भाँच्नु पर्यो।
सिङमा कसरी बाँध्ने?
डेमा सेलाइसक्यो
ड्योमा सेलाइसक्यो।
डेमा
होइन कमल सर?
हो, ड्योमा सेलाइसक्यो।
डेमा सेलाइसक्यो।
ए सिङ पलाइसक्यो। रमाइलो त भयो, अब फेरि अलिअलि घट्यो खाएको होइन, अलिअलि मात्रै, धेरै नै घट्यो होला नि। नाच्न त रमाइलै भयो, भोक भोक लाग्यो, अब फेरि ढिँडो खानै पर्ने भयो।
रमाइलो गर्छ
त्यही रमाइलो
ढिँडो सबैले होला, अलिअलि
सबैले खाने हो ढिँडो।
म खाने
सबै खाने नै होला, म्याम खानुहुन्न।
200 वर्ष बाँचिँदैन।
थोरै थोरै खाउँ अब।
कति पुग्छ मिलाएर सबैलाई
ल है मिलाएर। ल हामी धेरै रमाइलो पनि गऱ्यौँ मनोज सरको जन्मदिनमा।
ओरे ओरे ओरे
सायद
यो जन्मदिन विशेष रह्यो।
खुसी रह्यो,
मनोज सर खुसी नै हुनुहुन्छ होला जस्तो लाग्छ मलाई।
खुसी एकदम खुसी
मनोज सरको एकदम जन्मदिन विशेष रह्यो।
एकदम खुसी हुनुहुन्छ, हामी त खुसी हुने नै भइगयौँ यस्तो मिठो परिकार खानु पाउँदा त होइन। उहाँले यस्तो जुटाउनु भएको छ, खुसी त हुने नै भइहाल्यौँ नि हामी त त्यतिकै पनि। ल अब यसपछि हामी ढिँडो खाँदैछौँ। यो चाहिँ केक सम्झेर हामी खानेछौँ।
लोकल
चुल्हामै बस्यो नि त,
भाइ।
चुलो आगो फुकेको चुल्हामा परेकोले
किनी सर त खानुहुन्न।
कम नै छ, भरे थपिन्छ, कम कमै छ, यति त खाइन्छ होला।
है
ल है
बढी भयो भने अहिले फेरि एक चरण लगाइदिउँला, तर त्यो आफ्नो त्यसलाई मेन्टेन गर्नु न हो।
हालिदिनुपर्छ भन्नु त आउनु न।
हो ल है, आज एकदमै रमाइलो भयो हाम्रो मनोज सरको चाहिँ जन्मदिनमा यसरी रमाइलो गरी, विशेष गरेर चाहिँ हाम्रो ढिँडो अर्ग्यानिक ढिँडो खाएर एकदम अन्तिममा रमाइलो भएको छ। एकदम मिठो खाना खाएर हामीले यसरी देखिसक्नु भएको छ है। यहाँलाई फेरि पनि हार्दिक हार्दिक जन्मदिनको शुभकामना भन्दै यहाँलाई उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ हामी सबैबाट। ल धेरै धेरै धन्यवाद छ। हामी यसरी खाएर रमाइलो गऱ्यौँ। धन्यवाद छ है यहाँहरू सम्पूर्णलाई, धेरै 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 धन्यवाद। तर यहाँ सम्पूर्ण मनोज सर परिवारलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। फेरि पनि हामी अर्को भिडियोमा भेटौँला। हस्त बाई बाई। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै हामी बिदा चाहन्छौँ। Bye bye.